1 गतेको दिन अर्थात् नयाँ वर्षको दिन स्रष्टा पदयात्रा नेपालको टोली सुन्दरी जलबाट सुन्दरी माई मन्दिरको दर्शन गर्दै ड्याम साइट हेर्दै कागेश्वरी मन्दिर, कागेश्वरी पार्क क्षेत्रको भ्रमण गरी स्रष्टा पदयात्राको 81औं श्रृङ्खला पुरा गरेको छ। आज स्रष्टा पदयात्रा नेपालको कार्यक्रममा सहभागी साहित्यकार सर्जक व्यक्तित्वहरूमा डाक्टर धनप्रसाद सुवेदी, डाक्टर यादेवी ढकाल, मनकुमारी खनाल, पूजन पोखरेल, सुजन सुवेदी, युनन सुवेदी, सुधर्नी सुवेदी, स्वस्तिका सुवेदी, सुलोचना घिमिरे, बसन्त रिजाल, आलोक चालिसे, विष्णु खनाल, पार्वता खनाल, नानी बाबा अधिकारी, शोभा सरब, एनबी जनकपुरी, राधा बोहरा, परशुराम पराशर, शारदा पराजुली, गङ्गाप्रसाद भेटवाल, पुरुषोत्तम थपलिया, यानुकी राज थपलिया, केशव प्रसाद पाण्डे लगायतका व्यक्तित्वहरू, दीपक भेटवाल, डाक्टर बालचन्द्र मिश्र, घनश्याम परसाई लगायतका 26 जना स्रष्टा पदयात्रीहरूले यो यात्रा पुरा गर्नुभएको थियो।
फोटो आइसक्यो त्यसो। त्यही त।
कतिपय नयाँ स्रष्टाहरू र कतिपय स्थापनाकालदेखिका स्रष्टाहरू सम्मिलित भएर यो यात्रालाई रोचक ढङ्गबाट पुरा गरियो। कागेश्वरी पार्क क्षेत्रको भ्रमण गरिसके पश्चात खाना खाजा खाएर रचना वाचन गर्दै थानापति सेवा समाजको 2081 सालको नयाँ पात्रो पनि स्रष्टा पदयात्राकै क्रममा लोकार्पण गरियो।
पहिलो मतेश्वर महादेव मन्दिर प्रवेशद्वार, सुन्दरी जल गोकर्णेश्वर।
स्रष्टा पदयात्रा नेपालको टोलीले थानापति क्षेत्रको भ्रमण गर्दा लिएका केही तस्बिरहरू पनि समाजले क्यालेन्डरमा समेटेको हुँदा स्रष्टा पदयात्रीको तर्फबाट सम्पूर्ण थानापतिवासीलाई धन्यवाद प्रदान गरियो र रचना वाचन गर्ने सिलसिलामै पुरुषोत्तम थपलिया, जो थानापति सेवा समाजको महासचिव हुनुहुन्छ, उहाँले छोटो मन्तव्य समेत राख्नुभएको थियो। यो भिडियोमा कागेश्वरी सुन्दरी जलदेखि कागेश्वरी पार्क, कागेश्वरी मन्दिर भ्रमण गर्दाका फोटो दृश्यहरू समेटिएका छन्। यी फोटो दृश्यहरू भिडियोहरूलाई अन्तिम समयसम्म हेरेर आनन्दित रहनुहोला, बन्नुहोला र अर्को भिडियो मार्फत रचना वाचनको कार्यक्रम र क्यालेन्डर विमोचन गर्दाका सन्दर्भहरू प्रस्तुत गर्नेछौँ। अहिलेलाई यही भिडियो हेरेर आनन्दित रहनुहोला। अन्तिम समयसम्म हेरी मन परेमा सेयर पनि गरिदिनुहोला।
ब्याग फिडब्याक पनि लिएँ मैले। अनि ए त्यो सेतो पार्टीमा लेखेको छ नि, म त दामी कुरा गर्छु आफ्नो थानापतिको, अनि यसरी लेख आएको छ है, हेरियो देख्यो स्मरण गरियो।
अगाडि आउनु हजुर।
Wow! Nice, nice one, nice.
जिन्दगी
Hey, man.
Mobile
ल ल ल।
जिन्दगी है।
गीत गाउनुहोस्
न त पढाइ हजुर गरी हजुर चल्ने त होला नि, जिन्दगी चल्न त चल्छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्छ पिरै पिरमा छ, भुलेर के गर्नु पिरमा छ। मान्छे धेरैजना हुनुहुन्छ, ड्याम हेरौँ न पहिला।
कहाँबाट तेर्सो हुनु यहाँ गएर त्यहाँ मोटर बाटो भेट्यो, उक्लिने उकालो भाडा लाग्नु पऱ्यो।
ए ल हिँड्दै गर्नुहुन्छ कि के को लड्थ्यो?
केमा भिडियो सर?
मोबाइलमा
फोटो खिच्नमा भिडियो?
ड्याम रिजर्भर भनौँ न।
अब हामी बागद्वार नजाने भयौँ होइन?
यो चाहिँ कहाँ निस्किन्छ?
बागद्वार निस्किन्छ नि।
ए
बागद्वार के अरे शिवपुरी नि निस्किन्छ,
पछाडि नि बस्नु न, पछाडि।
यताबाट पनि निस्किन्छ शिवपुरी।
यो त घरै पिँडालु ससुराली जाँदा 12 हातको पिँडालु भन्थ्यो अरे।
ए ल ल ल, म नि फोटो खिच्न आएको है।
अँध्यारो आउँदैन।
यसले उज्यालो निकाल्छ।
यहाँ तल चाहिँ बसौँ न म्याम, यहाँ चाहिँ बस्नु न। मलाई त जे भने पनि मान्ने मान्छे।
भलिबल क्याच,
बेसबल क्याच होइन, गोलकिपर हो।
फुटबलको गोलकिपर।
आइरहन्छ होइन सर?
हामी कागेश्वरी मन्दिर क्षेत्र भनौँ न,
कागेश्वरी मन्दिर क्षेत्र पदयात्रामा जाँदैछौँ।
कति फुल्दो रहेछ नि।
यो त्यो छ तका तका।
धेर भयो क्या, धेर भयो क्या, धेर भयो। अड्क्यो त।
ओहो, यो सिन राम्रो हुन्छ। यो सिन कसले फोटो खिच्यो यसको? तल
रातो टोपी जताततै जताततै रातो टोपी।
पानीतिर गयो भने हामी गन्तव्यमा पुग्ने छैन।
निर्देशन।
नेताले अघि बढ भने अघि बढ्ने, छेहट भने छेहट्ने।
बसिहालौँ ल है, कसैलाई नछेटी,
आएका छौँ है हामी।
कसैलाई नछेटिहालौँ, बसिहालौँ।
कम्पनी।
पछाडि आयो हुन्छ।
यता।
होइन, यसलाई बस्न।
यसरी गाउँछ अरे क्या उसले।
कोकमा चाहिँ
चौधरीको।
रेशम
रेशम
हेलो
धन्यवाद।
भनेको मान्दैन।
यात्रामा हिँड्न बानी परेर।
जनता हिँडे जस्तो हिँडौँ है भन्नु, मलाई पनि हिँडे जस्तो हिँडिहाल्छ नि।
हो नि हो नि,
गङ्गा सर, जनता हिँडे जस्तो हिँडौँ न भन, मलाई पनि हिँडे जस्तो हिँड्छ नि।
त्यही त।
गाडी नै गयो आएर साँच्ची।
अनि म खिर पकाउने चाहिँ के गरेछ भने साबुदाना हाल्दो रहेछ, अनि त्यो दुध उब्रिन्छ नि, माथि उम्लिएर आउँछ नि, पोखिन्छ नि, गिलासमा हालेर सिक्कै खाइहाल्छ।
आयो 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 आयो।
साबुदाना हाल्छ नि अब।
नानीले त ननभन्दा।
Happy new year uncle.
Happy new year.
सरको कुरा गर्ने कस्तो नचिन्नु भएको तपाईँले, म चिनिहाल्छु नि भन्दै थिएँ।
कसले?
दुर्गाले अनि जाने भए यस्तो यस्तो छ है भनेको, अहिले बेलुका भन्नुहुन्छ भोलि बिहान कसरी जानु भन्थ्यो नि। बिहान थपक्क उठ, एउटा प्लेट बोक, ब्याग बोक, हिँडिहाल
खानेकुरा बोको हिँडिहाल्छ।
भनेको थिएँ। म्यासेज छोडिदिएको थिएँ। यात्रा
हामीले यो भिडियो कसरी
गङ्गा सर झापाली सोझा हुँदैन रे।
सोझा हुन्छन्।
लन्ठङ र मन्ठङ चाहिँ के गरेर बस्नु अनि ग्रुपमा हिँड्नु नि सुई सुई।
यहाँ परशुराम पराशर सर, एनबी जनकपुरी र राधा भट्टराई म्याडम हराउनु भएपछि यो माथि हाइटबाट टोलीले खोज्दैछ।
तपाईँ त्यसो भन्नुहुन्छ कि यहाँ जाने
सम्पूर्ण टोली लागि परेको छ।
सम्पूर्ण टोली लागि परेको छ। यता घनश्याम दाइले अघि यो घरमाथिबाट चाहिँ नि आह्वान गर्नुभयो आउनु भनेर।
बोकेर छन्, हामी सुक्खा
टोलीलाई यहाँसम्म ल्याउन सम्पूर्ण टोली लागि परेको छ।
टुप्पामा पुग्यौँ, खानेकुरा छैन र 5 बजी माथि पुग्यौँ। कम त दुःख पाएको थियौँ त्यो दिन।
सिटी बजाउन पनि आउँदैन। 4-5 वटा सिटी चाहियो।
किनभने उति मन्दिरा, रिचा, रिचाले उसको मुलाको अचार लगेको होइन।
जोडले कराउनु घनश्याम दाइ बोलाउनु।
हिँड्नुलाई चाहिँ अलि अप्ठ्यारो।
उकालो रहेछ सर, निकै सिँढी चढ्न गाह्रो भयो।
टोली सिँढी चढ्दैछ। यति गरेन भने आफ्नो आउँदैन। अब
यहाँ उभिएको खिचिदे।
अब चलेको छ, यही ठिक छ त, सुनसान ठाउँमा।
तपाईँलाई पनि एउटा कुरा छु।
यति गरेन भने आफ्नो आउँदैन। अब
यहाँ उभिएको खिचिदे।
अब चलेको छ, यही ठिक छ त, सुनसान ठाउँमा।
तपाईँलाई पनि एउटा कुरा छु।
हिँड्नलाई।
हो।
हिँड्नलाई चाहिँ अलिक अप्ठ्यारो।
उकालो रहेछ सर, निकै सिँढी चढ्न गाह्रो भयो।
टोली सिँढी चढ्दैछ।
त्यसपछि जे परे बेहोरा भन्ने पनि
यताबाट त हामी पनि आउँछौँ।
भयो जाउँ।
खाइहालो टटुले फटाइ र फटाइ
अहिले पछाडि जाने हो। नयाँ वर्षमा तपाईँहरू सबैलाई 81 सालको हार्दिक मङ्गलमय शुभकामना।
खाइहालो टटुले मधेसै जेनको नि हल्केको दुबो खाइहालो टटुले छट्याइ र फट्याइ नगर नानी लैजाला छटुले बत्तीसै दन्त नदेखाउ कान्छी लैजाला छटुले। ए।
यो रमाइलो।
ठिक छ दाइ, ठिक छ। हाम्रो दाइ है यता केशव दाइ।
अधिकारी चाहिँ कहाँको?
मिलिहाल्छ भनेर अनिखेर फेरि गरेर
कतिजना आउनु भएको छ तपाईँहरू?
गर्दा नि भिड नाच्न बेर लाउँदैन जस्तो क्या।
जाउँ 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 जाउँ।
सही राधा दिदी, जिन्दगीमा नि
त्यही त।
यताबाट आएको थियो, यो साइडबाट हामी यता आएको थियौँ। यता जानुभन्दा हामी यतैतिर मन्दिरबाट सर्ट गऱ्यो भने आधा घन्टाकोबाट।
भिडियो भिडियो
गाई चौबारीमा कान्छु फेरि पनि आऊ है यही चौतारीमा।
होइन, यहाँ भन्दा तल झन्डै रमाइलो।
गाई चौबारीमा कान्छु फेरि पनि आऊ है
यहीँ अगाडि नाच्ने, तल बसेको हुन्छ सर।
कान्छु फेरि पनि आऊ है यही चौतारीमा।
होइन, आलोक सरले कति साह्रो चिच्याउनु हो।
मेरो एउटा खिच्दै त।
होइन, श्रीमानजी दिदी आउनु कता
झर्नु पऱ्यो।
मै पनि रामको पशुपति शिवजी साँडेमा चढे है, पशुपति शिवजी साँडेमा चढे है,
सरकारी साँडेले जलहरी चोर्लान् होस् चाहिँ गरे है। सरकारी साँडेले जलहरी चोर्लान् होस् चाहिँ गरे है। यो पनि रामको,
त्यो पनि रामको,
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको, सारा संसार रामको, मै पनि रामको। गाई भैँसी त थारै भो, गाई भैँसी पालेको थोरै त थारै भो, भुटानी बनाई नेपाली बेच्या पचाउनै गाह्रो भो, भुटानी बनाई नेपाली बेच्या पचाउनै गाह्रो भो।
लु जाउँ। 1 2 3। ल अब हामीजना कागेश्वरीजी कता अरे? कागेश्वरीजी कता?
बाबु यता आएर लाग्यो।
ल है त फोटो खिचेँ है मैले।
अब चाहिँ क्लिक भइसक्यो।
लु त यसलाई यहाँबाट यहाँ लामा राखेर
ल यता आउँदा सबैजना आउनु न, सबैजना
यो तलको
भयो भयो
आयो,
आइरहेछ।
भेरी गुड, गुड पोइन्ट आयो, पोइन्ट।
पोइन्ट।
अहिले पर्ख्यौँ अब एकछिन।
भट्टराईजीको सुराई, छाता र ट्याङ्का।
चिन्ह
प्रधानमन्त्री
पछाडि हाम्रो परशुराम पराशरज्यू कृष्णप्रसाद भट्टराईको शालिगको छेउमा बस्नु भएको छ।
छाता तान्न लाग्नु भएको छ।
छाता तान्दै हुनुहुन्छ, त्यो छाता बलियो छ।
यो चाहिँ नि कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत सुन्दरी जल क्षेत्रमा रहेको शालिग,
मेलम्ची, मेलम्ची।
मेलम्ची योजनाले बनाइदिया।
मेलम्ची योजनाले बनाएको सुन्दरी जल क्षेत्रमा रहेको। ए ट्याङ्कर हल्लियो, भट्टराई भाइको बोर्डलाई छेक्न नपाउने।
नानी हो। हेलो हेलो, तल त्यो लेखेको
होइन, नछोप पनि केही हुँदैन, लेखेको किन चाहियो?
साथमा छोराहरू ल जानु पर्यो।
अझै यतापट्टि पनि ठाउँ रह्यो।
आउनु न एउटा सबैजना बसेर।